यदि हामी राष्ट्रिय शहीद भनेर सम्झन्छौँ, शहीदप्रति सम्मान गर्छौँ, त्यो प्रति हाम्रो जिम्मेवारी बोध छ भने त्यसका केही पूर्वाधारहरूलाई हामीले ध्यान दिनुपर्छ, हेर्नुपर्छ। कम्तीमा ल एकछिनको निम्ति यहाँ एउटा पसल छ, यो जग्गा पनि अगाडिको जग्गा पनि हाम्रो हो, तर यो ठाउँसम्मलाई त पार्क बनाऊ कम्तीमा। मैले पटक पटक भनेको छु साथीहरूलाई, तर यसतर्फ ध्यान आकर्षण भएको छैन। ठिक छ, अहिले यो भर्खर यसलाई पसल उठाउनु पर्छ भन्ने मेरो मान्यता छैन, तर यहाँ राख्ने चिजहरू अन्त राखेर पनि बिक्री वितरण गर्न सकिन्छ। हामीलाई मान्छेले गिज्याउने, दुनियाँले गिज्याउने, शहीदहरूप्रति सम्मान गर्ने मान्छेले गिज्याउने किसिमको काम हामी नगरौँ। अहिले म भन्छु साथीहरूलाई, मेरो आग्रह छ, तपाईँहरू प्रतिष्ठानको तर्फबाट त्यो प्रयास गर्न सक्नुहुन्न भने हामी सक्दैनौँ भन्नुहोस्। सक्दैनौँ भन्यो भने अरू साथीहरूले पनि त्यो गर्न सक्छन्, कोसिस गर्छन्। र कर्मचारी साथीहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरू यत्रो लामो समयदेखि 20औं वर्षदेखि यहाँ भएका पनि हुनुहुन्छ, तर यसतर्फ कहिल्यै तपाईँहरू ध्यान दिनुहुन्न। र एउटा दुःखको कुरा के छ भने कोही गुनासो नगर्नुहोस्, मनोज स्मृति प्रतिष्ठानको वर्षमा कतिपल्ट मिटिङ गर्नुहुन्छ? मैले सुनेअनुसार मिटिङै कहिल्यै गर्नुहुन्न तपाईँहरू। यो राम्रो होइन। हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रै भाइ हो, हाम्रै अब हिजो हामी सँगै काम गर्ने हाम्रो कार्यकर्ता पनि हाम्रो कुमारजी, म मान्छु, म सम्मान गर्छु भाइलाई, तर आफू बसेको संस्थालाई एउटा चलायमान बनाउनु पर्छ। र त्योभन्दा बाहेक अर्को कुरा त के सुनेको छु भने वर्षौंदेखि मनोज स्मृति प्रतिष्ठान चाहिँ नवीकरण छैन। यो राम्रो हो? छ भने भन्नुहोस्, तपाईँहरूले जानकारी दिनुपर्छ हामीलाई। अनि यसरी कहिले मिटिङ पनि नराख्ने पदाधिकारी को को, आज मनोज स्मृति प्रतिष्ठानका पदाधिकारी को को हुन् आज सुनाउनु पर्यो, त्यो पनि गर्नु पर्यो। शहीदहरूप्रति हामी साँच्चै सम्झिन्छौँ, सम्मान गर्छौँ भने। अर्को कुरा, हामीले मनोज प्रतिभा पुरस्कारले साथीहरूलाई जो चाहिँ अब उत्कृष्ट हुनुभयो, जो चाहिँ साँच्चै अहिलेसम्म चाहिँ अब मुलुकको निम्ति समाजको निम्ति योगदान गर्नुभएको छ, उहाँहरूलाई पुरस्कृत गरेका छौँ। राम्रो छ, सकारात्मक कुरा हो। तर हाम्रो जुन अब यहाँ यो संरचना बनेर गरेको छ, यसको हाम्रो आम्दानी कति हो? मनोज स्मृति प्रतिष्ठान अथवा निजामती कर्मचारीले कसले गर्नुहुन्छ र यसलाई किन तपाईँहरू सार्वजनिक गर्नुहुन्न? यो सार्वजनिक गर्नु पर्यो। अनि शहीदलाई चाहिँ नाम मात्रले सम्झिने अनि अरू काम नगर्ने भयो भने हुन्छ? भोलि हामी सबै विवादमा मुछिन्छौँ। हामी पनि त्यति बेलाको आन्दोलनसँग, त्यति बेलाको सङ्घर्षसँग, त्यति बेलाको चाहिँ अब साथीहरूका चाहिँ हरेक कुरासँग हामी पनि गाँसिएका मान्छेहरू हौँ। त्यसकारणले यो एक दुईवटा कुरालाई तपाईँहरूले क्लियर गरेर जानुपर्छ। यसमा दुःख नमान्नुहोस्, मैले यो सधैँ यो कुरा उठाएको छु। अन्त सक्नुहुन्न यो ठाउँमा पार्क बनाऊ। हामीले तपाईँहरूले बजेट छैन, अहिलेसम्म आएको भाडा साडाको हिसाब किताब यदि पुरस्कारमै सकिएको छ भने भन्नुहोस् कति कति दिनुपर्छ, हामी सबैले सहयोग गरौँ। यत्रो कर्मचारी साथीहरू हुनुहुन्छ, यत्रो कर्मचारी साथीहरूले वर्षमा एकपटक मनाउँदाखेरि कर्मचारी साथीहरूले 500-500 200-200 उठाउन सकिँदैन। हामी पनि त्यति बेलादेखि गाँसिएका, एउटा वामपन्थी राजनीतिमा त्यति बेलादेखि गाँसिएका, त्याग गरेका मान्छेहरूले हामी हर कोही गर्छौँ। अहिले त त्यति मात्रै नभएर हामी सबै राजनीतिक दलहरू राष्ट्रिय शहीद भएकोले सबै राजनीतिक दलहरू त्यो मान्न तयार भएका छन्। हामीले कुनै विभेद गरेका छैनौँ। त्यति बेला कसको सरकार थियो, अर्को पटक कसको सरकार हुन्छ, कसको सरकार भएको बेला के हुन्छ तिर अब हामी लागेका छैनौँ। हामी सबै खोटाङहरूको र राष्ट्रकै शहीद हौँ। उहाँहरू भनेको राष्ट्रको शहीद भएकोले त्यो ढङ्गले पनि चलाउन सकिन्छ। तर हामी सम्मान प्राप्त भएन परिवारलाई भन्छौँ, शहीदहरूको सम्मान गरिएन भन्छौँ। अनि हामी चाहिँ एउटा यहाँ चाहिँ अब एउटा प्रतिभा राखेका छौँ, अनि त्यहाँबाट हामी कहिले एउटा पार्क पनि बनाउन सक्दैनौँ। यो राम्रो हो? त्यसकारणले मेरो आग्रह छ, यसलाई कुमारजीले अहिले पछि जवाब दिनुहुन्छ, चलाउनु पर्यो, यसो गर्नु पर्यो। यो गत वर्ष उहाँले त्यही कुरा भन्नुभयो, तर त्यो कुरा मान्न तयार छैन अहिले पनि म। हामी पनि गाँसिएका मान्छेहरू हौँ त्यति बेला। यसलाई त्यो ढङ्गले लानुपर्छ भन्ने मेरो मान्यता छ। यहाँ भएको कुरालाई अन्यन्त्र गरौँ, व्यापार गर्न सकिन्छ, ठिक छ। अहिले पसल त्यसबाट आम्दानी भएको छ भने त्यसलाई अन्यथा नमानौँ, तर यो वर्षभित्रै यो काम गरौँ। यो काम गरिँदैन भने यसको बारेमा आवाज उठाइन्छ सार्वजनिक रूपमा। अब त्यसकारणले मेरो आग्रह छ, कर्मचारी साथीहरू जो युनियनको अध्यक्ष जो हुनुहुन्छ, निजामती कर्मचारी सङ्गठनको अध्यक्षज्यू हुनुहुन्छ, अरू राष्ट्रिय कर्मचारी सङ्गठनको अध्यक्षज्यू हुनुहुन्छ होला, हाम्रो रेखाजी नेपाल मतलब निजामती कर्मचारी सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईहरूले पनि यसको बारेमा अलिकति सोच चासो बनाउ राख्नु पर्यो नि। अब यी उहाँहरूकै अथक सङ्घर्षले गर्दा हामीले केही कुरा प्राप्त गरेका छौँ, उपलब्धि प्राप्त गरेका छौँ। अनि उहाँहरूलाई सम्मान गर्ने कुरामा, उहाँहरूलाई सधैँभरि स्मरण गर्ने कुरामा चाहिँ हामीले कुनै प्रयास नगर्ने, प्रयास गर्नु पर्दैन। यस कारणले मेरो आग्रह छ, यसपटक यहाँ घोषणा गरेर त्यो ढङ्गले अगाडि जाउँ। यो कुरा मैले अहिले होइन, वर्षौँदेखि भनेको छु। र साथीहरूले आज मनोज स्मृति प्रतिष्ठानको तपाईँहरूको कति वर्षमा कतिपटक मिटिङ बस्नुहुन्छ त्यो पनि हामीलाई जानकारी होस्। यसको आम्दानीको स्रोत अहिलेसम्म के के छ, कति खर्च भयो त्यो पनि जानकारी होस्। यहाँभन्दा बाहेक अरू कार्यक्रम नगर्ने भएकोले यही जानकारी हुनुपर्छ यो सबै कुरा। अनि शहीदका परिवारहरू के कारणले हामी गत वर्षदेखि नै ल्याउन सकेनौँ, त्यस कारणले यसको पनि हामीलाई जानकारी चाहियो। सचिव कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँ सचिव र अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले यो कुरा जानकारी गराउनु भनेको शहीदहरूप्रतिको सम्मान हो। गराउनुहुन्न, अपारदर्शी राख्नुहुन्छ सधैँ भने त्यो सम्मान होइन। त्यसकारणले मेरो यो तपाईँहरूलाई आग्रह छ, हामी सबैले सहयोग गरेर त्यो काम गरौँ। यदि सकिँदैन भने यसलाई ल व्यापारिक स्थलै बनाउने हो भने वरिपरिको ठाउँमा खोजौँ यो बिक्री गरेर, र त्यहाँ बनाऊ, त्यहाँ सारौँ, त्यहाँ पार्क बनाऊ, त्यहाँ के के गरौँ, पछिसम्म स्मरणयोग्य हरेक मान्छेले सम्झिने ठाउँ बनाऊ। त्यो पनि एउटा विकल्प हुन सक्छ।
आदरणीय व्यक्तित्व पूर्व माननीय कुलप्रसाद दाईले पटक पटक भन्नुहुन्छ, यसको चाहिँ नि पारदर्शी भएन, के भएन, हिसाब किताब भएन भन्ने साह्रै म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरूले कुरा राखिदिनुपर्छ। हामी पनि बा कतै बिग्रिएका छौँ कि अल्मलिएका छौँ कि हामी सोचिने पनि मौका पाउँछौँ। तर यो विगत 34 वर्षमा यो 6-7 वर्षमा पछाडि चाहिँ यता चाहिँ हामीलाई केही आम्दानीका स्रोतहरू भएको छ, त्यसले हामीले कार्यक्रम धान्दैछौँ। यो कार्यक्रमको बारेमा पनि यो एक दिन मात्रै होइन, हामीले यो विगतमा यो आम्दानी आउन थालेपछि हामीले एउटा भलिबल के अरे फुटबल प्रतियोगिता गराउने गरेका छौँ। केएफए खोटाङ फुटबल क्लब र मनोज स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा त्यहाँ यो आम्दानीकोले मात्रै त्यो धान्न सक्ने अवस्था छैन। हाम्रो नुर्काजी सर, हाम्रो रोसेश श्रेष्ठ लगायत हाम्रो सुमनजी कता हुनुहुन्छ, सुमनजी, हामी सधैँभरि यो आम्दानी आज जति खर्च भयो त्यो कटाएर त्यो फुटबलमा हुने 1-1.5 लाख रुपियाँ वर्षको खर्च हुन्छ, तर यो पैसा त्यति उब्रिँदैन। त्यो हिसाब किताब हाम्रो छ, संस्थागत रूपमा छ। म पनि एउटा समाजको प्रतिष्ठितै व्यक्ति हुँ भन्छु, मैले आफूलाई प्रतिष्ठित नभनौँ, सामाजिक मान्छे हुँ म पनि आफूलाई, मैले आफूलाई अलिकति जिम्मेवारी नै ठान्नुपर्छ होला। हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको खाता छ, यो पैसाको हिसाब किताब जति पुग्छ उब्रिएको पैसा त्यहाँ राख्ने गरिएको छ। हामीले एउटा के पनि गरेका छौँ भने विगत 20 वर्षदेखि यता त्यो खाताबाट पैसा निकाल्न नमिल्ने, राख्न मात्रै मिल्ने बनाएका छौँ। तर यो 6 वर्षभन्दा अगाडि जुन यो खर्च हुन्थ्यो, यो नेपाल निजामती कर्मचारी सङ्गठनका साथीहरू, हामी व्यक्तिगत रूपमा नुर्काजी सर, म, हामी लगायत समाजका अगुवाहरूले कति कति गर्न सकिन्छ त्यसरी पनि हामी धान्दै आएका हौँ। यसैलाई मात्रै निर्भर थिएन, तर अहिले एउटा आम्दानी भयो, यसको हिसाब किताब पारदर्शी हुन्छ। मैले यसका चाहिँ संस्थागत रूपमा के छ भन्ने कुराको पनि हामीलाई यो जग्गा छ मनोज स्मृति प्रतिष्ठानकै नाममा। अब यो सम्पूर्ण कुरा नहुने, दर्ता खारिजै हुने हो भने ती जग्गाहरू रहँदैन होला। यसका लागि पनि एउटा कुरा चाहिँ के हो भने हामीले यो संस्थालाई अर्को व्यक्ति ल्याउन चाहिँ सकेनौँ। मैले धेरै पटक यो प्रयत्न गरेँ, अनुरोध गरेँ। अब यो मान्छे चाहिँ अलि पहिला 34-35 वर्ष अगाडिदेखिका मान्छेले देख्दाखेरि मनोज स्मृति प्रतिष्ठानको चाहिँ यो अध्यक्ष चाहिँ आजीवनै हो कि जस्तो पनि भएको छ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो अलिकति हिउँदको यो अलिक फुर्सदिलो समयमा मलाई बिदा गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यो बिदा गरेका दिन तपाईँहरूलाई मैले सबै अहिलेसम्मका आय व्यय यहाँ भएका कार्यक्रम सम्पूर्ण कुरा हस्तान्तरण गर्न पाऊँ।
मैले आदरणीय मेरो अभिभावक हाम्रो नेता दाईलाई पनि म अनुरोध गर्दछु यो विषयमा। अब रह्यो अर्को कुरा, जो यहाँ चाहिँ शहीद परिवारलाई किन उपस्थित गराउन सकिएन भन्ने कुरा हामीले अलिकति सबैतिरको अलिक बुझेरै यस्तो भनिदिनु भएको भए राम्रो हुन्थ्यो। हामीलाई पोहोर पनि हाम्रो आदरणीय भाउजू अम्बिका जोशी उहाँ स्वास्थ्यको कारणले काठमाडौँ हुनुहुन्थ्यो, उहाँको परिवारका अरू नातिहरूलाई ल्याएर हामीले कार्यक्रम गऱ्यौँ। अहिले नातिहरू पनि छैनन्, अहिले आधी जसो परिवार शहीद परिवारहरू आधी जसो अमेरिकातिर बसोबास गर्न थाल्नुभयो। अब दुईटा छोरा बाहिरै छन्, नातिहरू राजेन्द्रजी पनि उतै हुनुहुन्छ, ज्ञानेन्द्रजी काठमाडौँ नै बस्नुहुन्छ उहाँको परिवारसहित। हामीले चाहिँ एउटा शहीद परिवारको रूपमा हामीले समुद्रजीलाई यहाँ ल्यायौँ, उहाँहरूको घरमा मान्छे छैनन्। त्यो कारणले हामीले उहाँहरूको यसप्रति वितृष्णा होइन, उहाँहरूको सद्भाव छ, सधैँभरि उहाँहरूको अगाध सद्भाव छ। यो प्रतिष्ठानले यो एउटा म गौरव पनि गर्न चाहन्छु, हाम्रा हजारौँ हजार शहीदहरू राष्ट्रिय शहीदको रूपमा घोषणा त भएका छन्, तर मनोज जोशीले पाउने बराबरको सम्मान अरू शहीदहरूले मलाई पाएका छन् जस्तो मलाई लाग्दैन। आज खोटाङमा पो के अरे प्रतिष्ठानको कारणले हामी पनि संलग्न भयौँ, तर देशभरि 77 जिल्लामा आज नेपाल निजामती कर्मचारी सङ्गठन, राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले देशभरि 77 जिल्ला र विभागीय मन्त्रालयहरूमा समेत पनि यो शहीद सप्ताह हरेक वर्ष मनाइरहेको छ। त्यो कारणले साँच्चैकै सम्मान शहीद मनोज बराबर अरू शहीदहरूले मलाई चार, हाम्रा चाहिँ पहिलाका चार शहीदहरूले पनि मलाई पाउँछन् जस्तो लागेको छैन। कति सम्झिन्छौँ हामी नै शहीद दिवसको भनेर राज्यले बिदा गर्छ, राज्यले बिदा गरेका दिन हामी कति शहीदहरूलाई सम्झेका छौँ। कोही तास खेल्न हिँड्छौँ होला त्यो दिन बिदा मनाउन, कोही घुम्न हिँड्छौँ होला बिदा मनाउन, कोही काममा हिँड्छौँ होला। त्यो तरिकाले पनि हामीले जीवन व्यतीत गरिरहेका छौँ। तर मनोज जोशीलाई जो वर्षमा एकचोटि यहाँ तपाईँहरूलाई बोलाएर जो हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ, सुनायौँ, तपाईँहरूले भन्ने अवसर पनि पाउनुभयो। यो अवसर अरू कुनै पनि शहीदहरूको प्रतिष्ठानहरूले पाएको छैन। र यो जग्गाको कुरा, जग्गामा मैले बारम्बार भन्ने गरेको छु, यो चाहिँ नि हामीले तपाईँको समेत संलग्नतामा, तपाईँ त्यो बेला माननीय हुनुहुन्थ्यो, तपाईँहरूको चाहिँ निर्वाचन विकास कोष भनेर त्यो बेला अलिअलि पैसा आउँथ्यो। टङ्ग राई, अशोक राई, म उहाँहरूलाई सधैँ सम्झिन्छु, तपाईँ लगायतले सहयोग गरेर त्यो बेला हामीले 3 लाख रुपियाँ पैसा जुटाएर त्यहाँ माटी कोरेमा जग्गा किनेका थियौँ। त्यो जग्गाको अलिकति संरक्षण गर्न सकेनौँ हामीले, हाम्रो अलिकति कोल्टे पऱ्यो। यहाँ चाहिँ नि यही जग्गा किन रोज्यौँ हामीले भन्दा शहीद मनोजको समाधि पनि यहीँ भएकोले, उहाँलाई यहीँ नै सद्गत गरिएकोले यो कुरा पनि अनुरोध गर्न चाहन्छु। यो वरिपरिको जग्गा उहाँकै परिवारको मान्छेले दिनुभयो। फेरि हामीले त्यो जग्गा यहाँ पूर्णकला तामाङ यहीँ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा उहाँहरूलाई बेचेर 55 लाख रुपियाँमा बेचेर 58 लाख रुपियाँमा हामीले यो जग्गा किन्यौँ। त्यसमा पनि हाम्रो समुद्रजीले 3 लाख रुपियाँ पैसा हामीलाई चाहिँ नि अनुदान दिनुभयो। त्यस कारणले पनि हामीले जुन पैसामा प्राप्त गऱ्यौँ त्यो जग्गा किनेका छौँ। अब रह्यो अर्को कुरा, शहीद मनोज स्मृति सभा हल बनाउने भनेर राज्यबाट 3 पटक 25-25 हजारका दर, 25-25 लाखका दरले पैसा आयो। त्यो पैसा हामीले 25 लाख रुपियाँ पैसा 3 वर्षको फ्रिज गराउनुको विकल्प रहेन। 5 रोपनी जग्गा न्यूनतम भन्छ। अब बजारको वरिपरि सभा हल बनाउने जग्गा 5 रोपनी कसले दिने? हामीले धेरै प्रयत्न गऱ्यौँ। यहाँ खड्का गाउँमा केही साथीहरूले दिन तत्पर पनि हुनुभयो, त्यसको डिपिआर पनि तयार भएको छ। यो सघन सहरी कार्यालय ओखलढुङ्गा मार्फत पैसा आउँथ्यो, उहाँहरू आएर जग्गा हेरिदिनुहुन्छ, यहाँनिर मिल्दैन त्यहाँनिर मिल्दैन भन्नुहुन्छ। अब ठुलो सभा हल, यो 1000 2000 मान्छे अट्ने सभा हल बनाउन योजना लक्ष्य उहाँहरूको त्यो छ। यति जमिनमा पुग्दैन होला, यति जमिनमा पुग्ने हुँदाखेरि हामी यहीँ बनाउँथ्यौँ। अहिले अर्को त्यस्तै पैसा आएको छ, म त्यो पनि स्मरण गराउन चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व नारायण दाई, नारायण जोशी स्मृति प्रतिष्ठान स्मृति सभा हल भनेर हिमाली क्लबमा यसपटक 35 लाख पैसा आएको छ। अब त्यो पैसा पनि सायदै फ्रिज हुने भन्दा अर्को मैले विकल्प देख्दिनँ, किनभने जमिन छैन। त्यो अब जमिन, अब नजिकको जमिन निशुल्क कसैले दिँदैनन्। यो त हामीले किनेको हो, तपाईँ हामी सबैको सहयोगबाट पर किनेका थियौँ, त्यसलाई बेच्यौँ, बेचेर चाहिँ किन्न बेच्न संस्थाले व्यक्ति सरह पाउने कानुनी अधिकारको आधारमा मात्रै हामीले यति जग्गा पनि किन्यौँ। यो बेलैमा किनेछौँ, हामीले किनेको 6, 7, 8, 10 वर्ष भयो। यो नकिनेको भए यहाँ अरू अरू नै अब ठुल्ठुला यहाँ कङ्क्रिट बिल्डिङहरू बनिसक्थे। यही ठाउँ पनि हाम्रो यो अहिले सिमेन्टेड यहाँ जम्मा 3 मिटर चौडाइ र यो त्यहाँदेखिको त्यहाँसम्मको लम्बाइ, यतिभन्दा हाम्रो जग्गा थिएन। यो अर्काको जग्गा हुँदाखेरि आज हजुरहरूले जुन अघि हामीप्रति लाग्नु भएको लालछना क्वेसन हामीले त्यो पनि गर्न पाउँदैन थियौँ। मैले यसलाई लालछनाको रूपमा पनि लिइनँ, तपाईँहरूको जिज्ञासा हो। जुन जिज्ञासा राख्नुभयो त्यो जिज्ञासा त्यो राख्ने अवसर पनि पाइने थिएन, किनभने यहाँदेखि उता यो ठुलो चोक भयो, व्यापारिक ठुल्ठुला भवन बन्थे, घर बन्थे, अर्का जग्गामा नबना भन्न पनि सकिँदैन थियो होला। यति भए पनि साथीहरूले गर्दैछन् भन्ने कुरा यहाँहरूका मनमा रहोस्। मैले त्योभन्दा अरू केही कुरा भनिनँ।